आज नेपाल विद्यार्थी संघका विद्यार्थी भाइ बहिनीहरूमाथि सांघातिक रूपमा यस सुकुना बहुमुखी क्याम्पसको मानो चामल खाएर बसेका भरौटेहरूले, अनराज स्वरूपका भरौटेहरूले सांघातिक रूपमा योजनाबद्ध ढंगले आक्रमण गरिसके पश्चात आज अन्यायको विरुद्ध पनि न्यायको खोजीमा यहाँ उपस्थित हुनुभएका तमाम नेपाली कांग्रेसका आदरणीय नेतागणहरू, नेपाल विद्यार्थी संघका विद्यार्थी साथीहरू, त्यसैगरी यस कार्यक्रममा उपस्थित हुनुभएका पत्रकार मित्रहरू र यस कार्यक्रमलाई मुख दर्शक भएर एउटा न्यायको लागि प्रतिस्थापित गर्न नसकेर लाचारी बनेर मुख दर्शक भएर हेरिरहेको प्रहरी प्रशासनज्यूहरू, आदरणीय उपस्थित महानुभावहरू, आज 21औं शताब्दी छ। नेपालमा लोकतन्त्र आइसक्यो, संघीय राज्य गणतन्त्र स्थापना भइसक्यो, राजा र पञ्चायतहरूका हिमार्कीहरू ढलिसके, तर पनि आज नेपालकै सुन्दर हरैचा सुकुना क्याम्पस बहुमुखी क्याम्पस चर्चित विद्या जुन क्याम्पस छ, यसमा लोकतन्त्र आएको छैन, यसमा लोकतन्त्र आएको छैन, यसमा गणतन्त्र स्थापना भएको छैन। यो क्याम्पस राजतन्त्रको रूपमा स्थापित भएर यहाँ एक राजा बस्दै यहाँका क्याम्पस प्रमुख राजा जस्तै गरेर बसिराख्नु भएको छ। राजा ज्ञानेन्द्र जस्तै बसेर हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई विद्यार्थीको हक हितमा क्वेसन गर्दाखेरि, विद्यार्थीको हक हितमा लड्दाखेरि, बेरोजगारको पक्षमा आज दोहोरो सुविधालाई अन्त्य गर्दा भोलि तमाम बेरोजगार साथीहरू रोजगार हुने सम्भावनालाई बोकेर विद्यार्थीहरूको सुनौलो भाग्य र भविष्यको एजेन्डालाई बोकेर अगाडि बढ्दै गर्दाखेरि एउटा राजा ज्ञानेन्द्र जस्तै बनेका क्याम्पस चिफ लगायतका व्यक्तित्वहरूद्वारा यहाँनिर एउटा योजनामा सांघातिक हमला भएको छ। आज सुकुना बहुमुखी क्याम्पसमा ज्ञानको ज्योति छर्ने ठाउँमा आज रगतको खोला बगाइन्छ भनेर रगत बगेको छ। हाम्रो विजय भाइ तोलाङ्गी लगायतका अन्य विद्यार्थी नेताहरूको जुन एउटा टाउकोबाट रगत बगेको छ। नेपाल विद्यार्थी संघ भोजपुरमा घनश्याम राईले आहुति गरिसकेको नेपाल विद्यार्थी संगठन हो। नेपाल विद्यार्थी संघ झापामा गिरीले शहादत प्राप्त गरिसकेको ठाउँ हो। नेपाल विद्यार्थी संघ भोजराज महतराले आहुति गरिसकेको ठाउँ एउटा विद्यार्थी संगठन हो। नेपाल विद्यार्थी संघको झण्डा जुन रक्तरञ्जित कलम र मसालले रङ्कित झण्डा हो। त्यसकारण नेपाल विद्यार्थी संघ जस्तो सुकै अन्याय र अत्याचारको विषयमा पनि विरुद्ध विद्यार्थी हक हितको रूपमा जस्तो सुकै अनराज सबैको गुण्डागर्दीको विषयमा नेपाल विद्यार्थी संघ एक कदम पनि पछाडि हट्ने छैन, हट्नु हुँदैन। नेपाल विद्यार्थी संघ आज देशभरि नै यो सन्देश, यो खबर नेपाल विद्यार्थी संघका प्रत्येक विद्यार्थीहरूको कानमा पुगिसकेको छ। आज सानो समूह आएर यहाँनिर उफ्रिरहेको छन्, आफ्नो माग राखिरहेको छन् भनेर यहाँ भनिन्छ अरे, तर वास्तवमा यो एउटा आवाज यो बुलन्द हुँदै जाँदैछ। यो आवाज आज देशभरि देशव्यापी भएर यसले राष्ट्रिय टहलको रूपमा लिनेछ। यसलाई झिनो मसिनो नसम्झियोस्। म भन्न चाहन्छु प्रहरी प्रशासनज्यूहरूलाई पनि, आदरणीय प्रहरी प्रशासनका साथीहरू र तपाईँहरू सुरक्षाको लागि खट्नु भएको छ, तर अन्याय र अत्याचारको विरुद्धमा आज पटक पटक तपाईँहरूमा हामीले गएर यी थानामा पनि भन्यौँ, प्रहरी कार्यालयमा पनि भन्यौँ, हामीले जाहेर पनि दियौँ, तर पनि पक्रिन सक्नु भएको छैन। तपाईँहरू आज नेकपाका कम्युनिस्ट साथीहरूको दुई तिहाईको बहुमतमा आज उहाँहरूको अन्न, उहाँले दिएको अन्न खाएर त्यही तपाईँलाई भ्रम छ। भोलि एक दिन नेपाली काङ्ग्रेसको पनि सरकार आउँछ। नेपाली काङ्ग्रेस पनि बारम्बार इतिहासका मोडहरू, विभिन्न इतिहासका मोडहरू कायम गर्दै गरेको, सरकार चलाउँदै गरेको अहिले प्रतिपक्षमा रहेको पार्टी हो। त्यस कारणले यसको हिसाब किताब तपाईँहरूको नेपाली काङ्ग्रेसको डायरीमा रहनेछ। भोलि तपाईँहरूलाई पनि यो कुरा तपाईँहरूले एउटा जुन जस्टिस के हो, न्याय के हो, त्यो विषयमा गम्भीर ध्यान दिनुहुनेछ भन्ने कुरा आफ्नो कुरा राख्दै यो कार्यक्रम कन्टिन्यू रूपमा अगाडि बढाउनु पर्दछ। यसमा सबैको साथ सहयोग रहनुपर्छ। यस इन्द्रपुरवासी दाजुभाइ दिदीबहिनीहरूको पनि सहयोग रहनुपर्छ। यो क्याम्पस एउटा पवित्र भूमिको रूपमा चिनिएको थियो, तर आज रणभूमि भएको छ। यसलाई कसरी राम्रो बनाउने, तमाम अखिलका विद्यार्थी, जो जो विद्यार्थी साथीहरू अखिलमा भोट हाल्नुभयो उहाँहरूले पनि यो गलत हो।
भोलि तपाईँ सधैँ अखिल बन्न सक्नुहुन्न, किनकि आज यसरी विद्यार्थीहरूमाथि हात हालिन्छ, हमला हुन्छ भने भोलि तपाईँहरू अखिल छोडेर नेविसंघमा आउनुहुन्छ। नेविसंघमा तपाईँहरूले पनि साथ दिनुपर्छ, तपाईँहरू पनि यसमा आउनुपर्छ। यस नगरका तमाम नगरवासीहरूले यसलाई सहयोग गर्नुपर्छ भन्दै मेरो आफ्नो छोटो भनाइ टुङ्गाउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।